जनकपुर नेवाः गुथि वनभोज तथा सम्मान कार्यक्रम काठमाडौँ उपत्यका कार्य समितिमा आज वनभोज कार्यक्रम भइरहेछ। दर्शकवृन्द, नाच्दा नाच्दै सकियो, म ढिलो आइपुगेँ भिडियो लिन। अब थोरै सानो डान्स म यहाँ मान्छेहरू यसो पिकनिकमा। यहाँ पहिरो पनि गएको सिनहरू छ। दर्शकवृन्द, यहाँ अब नृत्य सकियो, त्यस कारणले गर्दामा नृत्य सकिया छ। यसरी यहाँ डान्सहरू भइरहेको छ यसरी।
श्रेष्ठ र प्रकाश श्रेष्ठ फर्स्ट रोमा हो।
सकियो।
1000 रुपियाँको पुरस्कार थियो, तर दुईजना दावेदार भएकोले 500-500 रुपियाँ हामीले
यहाँ प्राइज वितरण भइरहेछ। यो कुन गेम रे, यसलाई के भन्छ रे?
प्रकाश श्रेष्ठ।
बिङ्गो गेमको भइरहेछ। मैले एउटा पनि प्राइज जित्न सकिनँ।
पुरस्कार पाउनुभएको छ।
विष्णुलाल श्रेष्ठले पुरस्कार पाउनुभयो।
एक बोतलको पैसा आयो।
एक बोतलको पैसा आयो। विष्णुलाल श्रेष्ठजीलाई एक बोतलको पैसा आयो।
सेकेन्ड रोमा सुशील श्रेष्ठ, उहाँ पनि नयाँ।
उहाँले अहिले भर्खर हामीलाई दिनुभएको उपलक्ष्यमा आर्थिक सहयोग दिनुभएको छ। 1000 घटाउनु भयो, 1000 फिर्ता दिइयो। ल, धन्यवाद, बधाई छ। थर्ड रोमा छ विशाल श्रेष्ठज्यू। थर्ड रोको विशाल श्रेष्ठ एकजना मात्रै हुनुहुन्छ।
बिङ्गो खेलको प्राइज वितरण भइरहेछ। विशाल श्रेष्ठले 1000 रुपियाँ
ल, विशाल श्रेष्ठलाई पनि बधाई। बुवाले छोरालाई प्रदान गरेकोमा त्यसमा झन् झन् बधाई। अब अर्को छ बम्पर पुरस्कार, फुल हाउसको 2000 ज्योति आमातीज्यूलाई परेको छ। उहाँलाई पनि आइकन ल ल, उहाँ सदस्य हुनुभएको, उहाँलाई पनि धेरै धेरै बधाई छ 2000 परेकोमा।
ज्योति अमात्यजीले फुल हाउस प्राइज पाउनुभयो 2000
यही सकियो। समय मिल्छ, खाना भोक लागेको छैन भने महिलाहरूको लागि समय त त्यसमा पनि आधा बढी समय लाग्छ। खेल्न इच्छा छ भने खेल्नुहोस्, त्यसमा पनि हामी खाइहाल्ने बेला भएको छ। खेल्नुहुन्छ। महिलाहरू मात्रै के गर्नुपर्नेछ भने कुर्सी गोलो भएर बस्नुहोस् कुर्सीमा। त्यो कुर्सीमा घुम्नु पर्दैन, एकदम सजिलो उपाय छ। कुनै
सेकेन्डमा चाहिँ मात्र हाल्छ।
ल, मन्जु त
चिल हुनु पर्यो नि त, सेकेन्डमा आइदिरहेको।
भिडियो खिचेको पिकनिकको कार्यक्रम।
हेलो हेलो,
एउटा चाहिँ नि साधारण जानकारी यहाँलाई गराइदिउँ भनेर सोचिरहेको छु। पहिला त के भन्न चाहन्छु भने आजको यस कार्यक्रममा हाम्रो गुठीका सम्पूर्ण सदस्यहरू चाहिँ नि उपस्थित हुनुभएकोमा गुठीको कार्य समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरो के भने हाम्रो चाहिँ नि गुठीबाट यसपालि जुन 1500, 1200, 1000 रुपियाँ जुन हामीले चाहिँ नि लिएका थियौँ, त्यसमा धेरैको चाहिँ नि गुनासो आयो, किन यति धेरै भयो भनेर। यसमा के भएको भने पोहोर साल हामीले चाहिँ नि जुन हामीले यो कार्यक्रम गरेको थियौँ, पिकनिकको कार्यक्रम, त्यसमा चाहिँ नि हाम्रो के भयो भने मान्छे धेरै भयो, पैसा थोरै भएको कारणले हाम्रो गुठीको तर्फबाट चाहिँ नि केही नभए पनि 30-40 हजार रुपियाँ चाहिँ बेहोर्नु पर्यो। र अर्को के भयो भने आम्दानीको स्रोत चाहिँ नि कम भयो, पुँजी पनि थोरै र ब्याङ्क ब्याज दर पनि थोरै भएको कारणले र हाम्रो साउ चाहिँ नि मास्न नहुने, ब्याजले मात्रै यो कार्यक्रम गर्ने भन्ने हाम्रो चाहिँ नि साधारण सभाबाटै प्रस्ताव आएको कारणले हामीले चाहिँ पोहोर चाहिँ के भयो भने धेरै नै हामीले चाहिँ पैसा बेहोर्नु पर्यो। त्यसकारण यसपालि हामीले के गर्यौँ भने एकजनाको 1500, दुईजनाको 1200, तेस्रो व्यक्तिको 1000 र त्यसपछिको चौथो व्यक्तिको पनि 1000, पाँचौँ व्यक्तिको पनि 1000, बच्चाको 500 र 5 वर्षदेखि मुनिको बच्चाको पैसा नलाग्ने भन्ने हाम्रो चाहिँ कार्य समितिले निर्णय गर्ने अनुसारको हामीले चाहिँ त्यो व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था गर्दा गर्दै पनि हामीलाई मोटामोटी हामीले हिसाब गर्दाखेरि पनि 10-15 हजार रुपियाँ गुठीले नै बेहोर्नु पर्ने देखियो। त्यसकारण चाहिँ मैले चाहिँ यो जानकारी गराउन चाहेको हो। अर्को कुरो के भने अस्ति हाम्रो ज्येष्ठ 10 गते जुन हाम्रो गुठी पूजा जुन साधारण सभा भएको थियो, त्यसमा चाहिँ हाम्रो साधारण सदस्यबाट के प्रस्ताव आयो भने हरेक गुठियारले चाहिँ हजार हजार रुपियाँ वर्षमा चाहिँ नि गुठीलाई सहयोग गर्ने भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ नि धेरै गुठियारहरूले चाहिँ नि त्यो बेला दिनुभयो र धेरै गुठियारहरूको आउन बाँकी पनि छ। यदि त्यस्ता कोही नदिनेहरू हुनुहुन्छ भने उहाँलाई हामीले के अनुरोध गर्छौँ भने सकभर त्यो पैसा चाहिँ नि हामीलाई चाहिँ नि अविलम्ब चाहिँ नि दिनुभयो भने चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भने सजिलो हुन्थ्यो अर्को कार्यक्रम गर्नलाई, होइन? र अर्को कुरो के भने यो पिकनिकमा हामीले गुठीको तर्फबाट चाहिँ पैसा समावेश नगर्ने कारण अस्ति ज्येष्ठ 10 गते जुन हाम्रो कार्यक्रम भएको थियो, त्यसमा र ब्याज दर चाहिँ कम भएको कारणले हामीलाई ब्याज कम आउने भएकोले चाहिँ नि व्यवस्था गर्नु परेको हो।
कसले मार्यो?
म यहाँलाई एउटा के अनुरोध गर्छु भने यदि तपाईँहरूमध्ये कसैले चाहिँ 1000 रुपियाँ वर्षको दिन बाँकी छ भने चाहिँ नि अहिले।
एकजना महानुभावले बिङ्गो खेलेर पैसा जित्नु भएन। म चाहिँ अब दुईटा अङ्क नपुगेर मैले फुल हाउस जित्न सकिनँ, एउटा अङ्क नपुगेर मैले 1000 वाला यो अनलाइन मिलाउन सकिनँ। यो के अरे हाम्रो महानुभावले चाहिँ, हँ? हो, यहाँ सबैले आफ्नो आफ्नो किसिमले कोही तास खेलेर रमाइरहेछन्, कोही बिङ्गो खेलेर रमाइरहेछन्, कोही हेरेर रमाइरहेछन्। यो छ हिसाब किताब।
अब फेरि हामी मनोरञ्जनतिरै गर्छौँ। महिलाहरूको लागि एकदम सजिलो, झन्झट नमान्नुहोस्। मैले कुर्सी गोलो पार्नु भन्दाखेरि चाहिँ
यो खेल चाहिँ महिलाहरूको लागि मात्रै भन्ने कुरा आएको छ। मन्जुले पनि खेले हुन्छ, मन्जुले पनि खेले हुन्छ है। यो महिलाहरूको लागि मात्रै खेल हो। यो गेमको नाम पासिङ गेम भन्ने कुरा आएको छ। अब के के पास गर्ने हो, म यसरी अलि भिडियो खिचेर तपाईँहरूलाई जानकारी गराउने नै छु। यसरी चाहिँ कुर्सीहरू मिलाएर होइन पास गर्ने, उहाँहरूले केलाई पास गर्नुहुन्छ, उहाँले चाहिँ पास गरेर देखाएपछि मलाई थाहा हुन्छ। ल पास गर्न होइन, पास गरेर मिल्यो भनेदेखि चाहिँ जित्नुहुन्छ। कसले जित्ने हो भन्ने कुरा चाहिँ अब बिस्तारै। सब महिलाहरू चाहिँ यसरी चाहिँ कुर्सी मिलाएर यसरी बस्नु भएको छ। अघि महिला र पुरुष छासमिसे थिए भने अहिले महिलै महिला होइन, अहिले महिलै महिला यसरी चाहिँ महिलै महिला चाहिँ यसरी बस्नु भएको छ कुर्सी मिलाएर। पासिङ गेम सुरु भयो। यो ट्रायल गेम भइरहेछ। ल। खोइ, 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 खोइ। गेम सुरु भइसक्यो, गेम सुरु भयो। जसको हातमा गएर त्यो म्युजिक बन्द हुन्छ, उहाँ आउट हुनुपर्ने यो नियमको ऊ हो। र लास्टमा फर्स्ट र सेकेन्ड बाँकी रहन्छ। त्यो फर्स्ट। ए, झरो। रमाइलो भएको छ। खोइ, गानै भयो होइन? रमाइलो भएको छ गेम, पासिङ गेम लेडिज महिलाहरूको। जसको हातमा पुगेपछि म्युजिक स्टप हुन्छ, ऊ आउट हुनुपर्ने यो गेमको चाहिँ नियम हो। मान्छे खेल्दा खेल्दै सानो घेरामा आइसकेको छ, धेरै मान्छे आउट हुन सक्नुभयो होइन। एकदम सानो घेरा भइसकेको छ। मैले यो भिडियो पुरै लिएको छैन। सानो घेरा आएको अहिले। यसरी चाहिँ सानो घेरा भइसक्यो। अझै सानो घेरा आएपछि म फेरि आउँछु। यसरी बुझौँ कुरो। हेरेर फाइदै छैन, कति फास्ट हुन्छ। ल, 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 हेर्नु। Good, good. एकजना फेरि आउट हुनुभयो। हामी चाहिँ यहाँ चाहिँ कुर्सीसहित आउट हुनुपर्ने भएको हुनाले धेरै चिन्ता मान्नु परेन, कुर्सी लिएर जानुभयो। हामी अफिसबाट रिटायर हुँदाखेरि, कार्यालयबाट रिटायर हुँदाखेरि, विभागबाट रिटायर हुँदाखेरि हामी कुर्सी छोडेर आउट हुन्थ्यौँ, रिटायर हुँदाखेरि, घर जाँदाखेरि, होइन? भनेपछि ल, ल। साँघुरो भइसकेको छ, यो धेरै कम भइसक्यो।
घेरा भइसक्यो यो गेममा। यो पासिङ गेम, महिलाहरूको पासिङ गेम।
भएन।
ठिक छ, ठिक छ।
ए भाइ।
चले भइगयो नि, काम चले भइगयो नि। ओहो, कहाँ पुग्यो, कहाँ पुग्यो, भएन।
गीत भएन।
गेमबाट, पासिङ गेमबाट कुर्सीसहित आउट हुने हाम्रा यी महानुभाव, यी सानै बच्ची पनि हुनुहुन्छ यहाँ। कुर्सीसहित आउट हुनेहरू यतातिर पनि कुर्सीसहित आउट हुने महानुभावहरू हुनुहुन्छ। यो कुर्सीसहित आउट हुने, ओ पछाडि पनि कुर्सीसहित आउट हुने, यहाँ कुर्सीमा बसिरहनु पाउने, अगाडि बसेर खेलमा गेममा भाग लिइरहनु पाउने यी महानुभावहरू हुनुहुन्छ। साह्रै सानो घेरामा आइसक्यो, मान्छे धेरै घटिसक्यो, आधा जस्तो। ल।
सानो नानी।
यी महानुभाव, यी सानै नानी महानुभाव पनि आउट हुनुभयो, कुर्सी सहित, कुर्सी नै लिएर जानु।
फराकिलै भएर बस्नु, फराकिलै भएर।
फराकिलै भएर बस्नु, नसाँगिरहनुहोस्। भिडियो फोटो खिच्न नि अप्ठ्यारो भयो। तपाईँको नि अब सातजना मात्रै बाँकी हुनुहुन्छ यहाँ। हाम्रो गेममा यी महिला सातजना हुनुहुन्छ।
अब गेममा अलिकति अब सिरियसनेस आउँदैछ।
सिरियसनेस आउँदैछ, होइन?
एकले अर्कालाई चाहिँ बोतल चाहिँ समात्नै पर्छ है दिएपछि।
सातजना मात्रै हुनुहुन्छ यहाँ। सबै आउट भएका, कुर्सीसहित आउट भनेका महानुभावहरू यहाँ हुनुहुन्छ। यसरी कोही दुखी हुनुहुन्न, सबजना खुसी। किनभने दुखी हुने भनेको त कुर्सी नलिकन आउट हुनेहरू कर्मचारीहरू हामी जस्ता।
अब अलि धेरै बेरसम्म बजाउनु है। त्यसरी फाल्न पाइँदैन।
पाइँदैन। पाइएन, पाइएन। अब चारजना मात्रै बाँकी।
अब तिनजना मात्रै बाँकी हुनुहुन्छ।
अब तिनजना, तिनजना आउट, तिनजना बाँकी। तिनजनाको रोचक प्रतिस्पर्धा भइरहेछ। एउटा फर्स्ट, एउटा सेकेन्ड हुने परम्परा रहिआएको छ। यहाँ थर्डको चान्स छैन। फर्स्ट हुनेले 1000 रुपियाँ र सेकेन्ड हुनेले 500 रुपियाँ चाहिँ प्राइज पाउने छ। त्यस कारणले
बोतल खसाल्न पाइँदैन, बोतल खसाल्न पाइँदैन।
रोचक गेम, तिनजनाको प्रतिस्पर्धा, सेकेन्ड हुनेलाई प्रतिस्पर्धा, फर्स्ट, सेकेन्ड, थर्ड। ल,
ल, अब दुईजना।
अब दुईजनाको प्रतिस्पर्धा, दुईजनाको।
एउटालाई 500, एउटालाई 1000। अब
फर्स्ट र सेकेन्डको लागि प्रतिस्पर्धा, दुईजना मात्रै बाँकी हुनुहुन्छ। फर्स्ट र सेकेन्डको लागि प्रतिस्पर्धा, फर्स्ट र सेकेन्डको लागि प्रतिस्पर्धा, एकजना फर्स्ट, एउटा सेकेन्ड। यसमध्येमा।
बज्न देऊ है, बज्न देऊ अहिले।
ल, एकजना सेकेन्ड, एकजना फर्स्ट। अब निर्णायक मण्डलले निर्णय गर्नुहोस्। उहाँ फर्स्ट, उहाँ सेकेन्ड। ल, आजको यो पासिङ गेम महिलाहरूको खुसी प्रतिस्पर्धामा जित्नु भएकोमा अब पुरस्कार वितरणको कार्यक्रम हुँदैछ। ल,